इन्डियाको एउटा नायक प्रभासलाई रेस्ट इन पिस भनेर श्रद्धाञ्जली दिनुभएछ, उहाँ जिउँदै हुनुहुन्छ।
इन्डियाको नायक, इन्डियाको नायक रहेछ।
प्रभास भनेर लेख्नु भएको छ तपाईँले,
खै मलाई थाहा भएन त्यो कहाँको नायक हो,
साउथ मुभीको हिरो, मान्छेले त्यो बुझेको छ।
मलाई चाहिँ त्यो थाहा भएन। मान्छेले के बुझ्यो भन्ने के मलाई
तपाईँले खासमा दिनुभएको चाहिँ कसलाई हो श्रद्धाञ्जली?
होइन।
तपाईँले कसलाई दिनु?
त्यहाँ तपाईँको सामाजिक साइटहरूमा थुप्रै कुराहरू त्यो खालको प्राप्त भयो, त्यसले गर्दाखेरि हो होइन। तर को हो मलाई तर को हो भन्ने तथ्य नै जाँच गरेर हो नि त, तथ्य जाँच गरेर हो।
तथ्य जाँच गर्नु भएन
तर त्यही त त्यो अब छ त्यहाँभित्र
भनेपछि कुनै एउटा एक्टर
त्यो यस्तो छ, त्यो छोडिदियो। त्यो तपाईँको के अरे धेरै कुराहरू आउँछन् जान्छन् होइन, आउँछन् जान्छन् बाटोमा धेरै कुराहरू आउँछन्, त्यति इम्पोर्टेन्ट कुराहरू हुँदैन, अलिक इम्पोर्टेन्ट कुराहरू गरौँ
भनेको एउटा तथ्य जाँचको हिसाबले एउटा सांसद जस्तो मान्छेले
होइन। तथ्य जाँचको कुरा भन्दा पनि त्यही हो, अब भन्दैछु त मैले, अब सोसल साइट्समा देखा पर्छन् धेरै कुराहरू, त्यो कुराहरू हो सोसल साइट्समा देखा पर्छन्, त्यसको रिफ्लेक्सन हुन्छ कहीँ न कहीँ होइन।
के हो एउटा शिक्षा के लिनुभयो त्यहाँबाट?
होइन, शिक्षा मैले के लिने र, शिक्षा के पनि ल्याएको छैन।
केही छैन।
सोसल साइट्समा धेरै कुराहरू आउँछन् जान्छन् होइन, त्यसका रिफ्लेक्सनहरू हुन्छन्, रिफ्लेक्सनहरू हो होइन, त्यो क्रिएसन होइन, रिफ्लेक्सनहरू हो।
कोही सत्य हुन्छन्, कोही असत्य हुन्छन्।
एउटा मान्छे भइसकेपछि अर्को मान्छेलाई सहानुभूति र एउटा चाहिँ नि समवेदनाको हिसाबबाट हेर्छु म, रिफ्लेक्सनहरू हुन्, थुप्रै रिफ्लेक्सन त्यस्ता छन्।